यहाँ चाहिँ अहिले शालिग्राम सङ्ग्रहालय। यत्रो ढुङ्गा खस्यो क्या। मन्दिर आइपुग्यो हामी। स्वर्णिम ब्रिज झुला। अन्य प्रकारका शालिग्रामहरू पनि रहेछ। साथीहरू, रूप्से झरनाबाट थोरै अगाडि बढेपछि हामी यहाँ जाममा पऱ्यो। बाटोमा हिँड्दा हिँड्दै यस्तो भेडाहरूको बथान। यहाँ हेर्नु न, यहाँ चाहिँ स्याउको बत्ती लाग्छ नै। बिहान बिहान स्कुटी स्टार्ट नभएर यस्तो छ अब। Welcome छ साथीहरू सबैलाई। आज तेस्रो दिन हामी जोमसोमबाट अब गलेश्वरतिर जान्छौँ। बिहानको यहाँबाट भ्यू चाहिँ एकदम दामी छ कि, हेर्नु न। हिमाल घाम लागिसक्यो। जति अगाडि भयो त्यति राम्रो भ्यू देखिन्छ। बाइक रेडी छ, सामान बाँधिसक्यो। अब हामी निस्किन्छौँ यहाँबाट। चिसो छ, चिसो। बिहान बिहान स्कुटी स्टार्ट नभएर यस्तो छ अब। के हानेर स्टार्ट गर्नु पऱ्यो यार। बाइक त रेडी छ, अब जानलाई तयार छौँ हामी। अझै लाग्छ होला एकछिन, यो कतिखेरसम्म स्टार्ट भइसक्छ अनि हामी यहाँबाट निस्किन्छौँ। र त्यहाँ तल एउटा लेक छ अरे स्याङमा, हो त्यो लेकतिर जान्छौँ। अनि त्यसपछि सिधै गलेश्वर हुँदै पोखरा चितवन पुगिन्छ कि आज खै थाहा छैन। जोमसोममै छौँ अहिलेसम्म त। साथीहरू, हामी ताल जाने भनेर हिँडेको, धुम्बा ताल जाने भनेर हिँडेको, बाटो रहन्छ क्या। हेर्नु न बाटो, यस्तो बाटो छ, यो बाटो कहाँ झर्छ त नि बाइक। यस्तो बाटो झारेर जानु पर्दो रहेछ। कि त हिँड्दै जाऊ कि त यस्तो बाटो झारेर जाऊ। यस्तो बाटो झारेर जानु त सकिन्न। अहिले गयो भने पछि आउनु जाऊ त उता झोलुङ्गे पुल नि तरेर जानुपर्छ। त्यो देखिएको झोलुङ्गे पुल तरेर जानुपर्दो रहेछ। यता फेरि स्याउ बगान छ क्या, पुरै स्याउ बगान, स्याउको खेती। हामी चाहिँ गइएन लेकतिर, अब सिधै जान्छौँ हामी, फर्किन्छौँ। उताबाट फर्केर हामी अहिले मार्फा आइपुग्यौँ। मार्फामा चाहिँ हेर्नु न स्याउ खेती यहाँ चाहिँ एकदम धेरै हुँदो रहेछ कि। यता नि स्याउ खेती, घिउ, गहुँ खेती एकदम बवाल हुँदो रहेछ। वरिपरिको नजारा मस्त छ है। साथीहरू, यहाँ हेर्नु न, यहाँ चाहिँ स्याउको बत्तिला लाग्छ नै। यस्तो बत्तिला पुरै लटरमै लाग्दो रहेछ। पुरै स्याउ बगान हो यो चाहिँ। फर्किँदाखेरि चाहिँ यो बिहानमा निक्लेको थियौँ हामी, अहिले चाहिँ यो हिमाल हेर्दै हिँड्न पाइरहेको क्या मजाले। बिहान बिहान हिमाल चाहिँ मस्त राम्रो देखिने के। सिधै सूर्योदय भएको छ नि त, सूर्यको किरण त्यहाँ पऱ्यो भएर चाहिँ यस्तो राम्रो देखिने। अहिले पुरै बादलले छेक्यो कि, अघि झन् राम्रो देखिएको थियो। साथीहरू, बर्खा मासमा चाहिँ यो खोला बढेर बाटो पुरै अवरुद्ध हुन्छ है। त्यही भएर यताबाट चाहिँ पुल बन्दै रहेछ क्या नयाँ, यो बाटो ल्याउनु रहेछ, पुल यहाँबाट निकाल्दो रहेछ। यहाँ खोला छ क्या ठुलो, सानो चाहिँ यो खोला बढेर त यहाँ हिँडाउनै सक्दैन नि मान्छेले बर्खा मासमा। त्यही भएर अहिले चाहिँ नयाँ काम हुँदै रहेछ, यो चाहिँ राम्रो लाग्यो। अब जाम माथितिर लेते पुग्न लाग्यौँ अब हामी। हजुर, यतिखेर हामी यो लेते बजार कटेर अगाडि बढिसक्यौँ। यो पुरै बादलले पुरै छेक्या के हिमालहरू, उता चाहिँ देखियो अलिअलि, हेर्नु यता त सब छेक्या। लेते बजार त अब माथि, हामी तल आइसक्यौँ। घाम लाग्यो मस्त, जाँदैछौँ अब जान्छौँ साथीहरू। चिसो चिसो छ अब चाहिँ, यहाँबाट चाहिँ तातो हुन्छ गर्मी। हेर्नु नि साथीहरू, माथिबाट यत्रो ढुङ्गा खस्यो क्या बाटैमा, यस्तो यस्तरी खस्छ, पहिरो जान्छ यहाँ। यत्रो ठुल्ठुलो ढुङ्गाहरू देख्दै डर लाग्छ, यत्रो ठुलो ढुङ्गा खसेको देख्दा त। जाऊँ साथीहरू, बाटोमा हिँड्दा हिँड्दै यत्रो भेडाहरूको बथान भेट्यो कि। भेडाहरूको बथान भएपछि यहाँ बाइक रोकेर बस्यौँ हामी। यहाँ बाटै नहुने रहेछ कि हिँड्दाखेरि त। वरिपरि नजारा आनन्दको छ वरिपरि। ठुल्ठुला पहाडहरूको बिचमा बाइक रोकेर बसिरहेछौँ भेडा हेर्दै। साथीहरू, अहिले चाहिँ हामी फर्किँदाखेरि ठ्याक्कै यो रूप्से झरनामा आइपुग्यौँ है। हामी फर्किँदा फर्किँदै रूप्से झरनामा आइपुग्यौँ। हेर्नु यस्तो दामी छ रूप्से झरना। र एकछिन बस्छौँ यहाँ रूप्से झरना। माथिबाट झर्दा झर्दै बाइकको ब्रेक तातेर रोक्नै पर्ने भयो क्या, त्यही भएर एकछिन बस्छौँ यहीँ झरना हेर्दा अनि जानेछौँ। साथीहरू, रूप्से झरनाबाट थोरै अगाडि बढेपछि हामी यहाँ जाममा पऱ्यो। यहाँ बाटो बिग्रेर रहेछ, यहाँ डोजरले खन्दैछ, यस्तो खने अलिअलि जाम छ अलिअलि गाडीको, जाममा फसियो। अब एकछिन कति बेर लाग्ने हो थाहा छैन। यहीँ यो जामपछि हामी अहिले अगाडि बढेर अन्नपूर्ण गाउँपालिका आइसक्यौँ। तातो पानीबाट नै अगाडि लागिसक्यो। अब हामी यहाँबाट सिधै गलेश्वर गएर रोक्छौँ। यस्तो बाटो। साथीहरू, फाइनल्ली हामी गलेश्वर आइपुग्यो है। ए गलेश्वर हामी जोमसोमबाट 7 बजे हिँडेको, 7 बजे होइन 6:30 बजे हिँडेको, लगभग 10 बजे, ठ्याक्क 10 बजे चाहिँ यहाँ गलेश्वर आइपुग्यौँ है। 70 किलोमिटर छ। आनन्दले आइयो, हात सात सब दुख्यो। एकछिन त जाममा पनि परियो हामी। अहिले त ठिक छ, अहिले त बवाल मजा छ यहाँ आएपछि। यहाँ आएपछि गर्मी भयो अनि कपडा सपडा खोलेर फालिदिएको, यस्तो गर्मी छ यहाँ फेरि। यो चाहिँ हामी गलेश्वरबाट यो बेनीको पुल आइपुग्यौँ। हामी माथिको बाटो जान्छौँ, माथिको बाटो गएर अब फेदीमा शालिग्राम सङ्ग्रहालय हेरेर त्यहाँबाट जाने। बेनीबाट अगाडि आइसकेपछि हामी शालिग्राम सङ्ग्रहालय जाने बाटो आइसक्यौँ है। हामी चाहिँ अहिले शालिग्राम सङ्ग्रहालय प्रवेश गर्ने ठाउँ आइसक्यौँ। यतिखेर चाहिँ हामी शालिग्राम सङ्ग्रहालयभित्र शालिग्राम भगवान्हरूलाई हेर्दै बसिरहेका छौँ। अगाडि छौँ। हरूको बारेमा कहाँ कहाँ कुन कुन मन्दिर छ भनेर राखिएको रहेछ। ठाउँ कसरी कसरी मन्दिर जाने भनेर। जय श्रीमान। शालिग्राम भगवान्हरूलाई यसरी राखिएको छ। यहाँ चाहिँ भगवान्को मूर्तिहरू राखिएको। यहाँ चाहिँ अरू अन्य प्रकारका शालिग्रामहरू पनि रहेछन्। चिनिया शालिग्राम, काले शालिग्रामहरू उता उता अन्य अन्य पनि सबै निल मोतीहरू पनि रहेछन्।
पाकिस्तानको रोटी शिला।
पौडा
मोती।
शालग्राममाला
ए यो मोती है।
यस्तो प्रकारको छ। रेवा नदीका शालिग्रामहरू चितवन भनेर लेख्यो भगवानको। यता चाहिँ स्मृति खण्ड रहेछ। चाहिँ शालिग्राम सङ्ग्रहालय घुमेर नि अब बाहिर निस्किन्छौँ, हेरेका छौँ अहिले। प्रकारले चाहिँ नक्साहरू बनाइएको छ कि सबै देखाएर कहाँ के छ भन्ने। रामपुर खोला यसरी। अब हामी बाहिर जान्छौँ साथीहरू। अहिले हामी शालिग्राम सङ्ग्रहालयबाट थोरै माथि भगवान् विष्णुको मन्दिर कुडोले फेदीमा आएर भगवान्को दर्शन गरेर यहाँ हेर्नु भगवान्को मूर्ति, शिवजी, विष्णुजी, ब्रह्माजी, ठुलो मूर्ति, हनुमानजी उता, यता गरुडजी भएको ठुलो मूर्ति, दिव्य मूर्ति बनाएर राखिएको रहेछ। हामी यहाँ हेर्दैछौँ। वरिपरिको नजारा पनि राम्रै देखिएछ। हामी तल जानुपर्छ, अब उता जाने हो। ल, यो चाहिँ दुईवटा घोडा। शालिग्राम सङ्ग्रहालय दर्शन गर्ने अब निस्क्यौँ, अब फर्किन्छौँ यताबाट। माथि शालिग्राम सङ्ग्रहालयको दर्शन गरेर अहिले गण्डकी स्वर्णिम ब्रिज झुलामा आइपुगेका छौँ। यतापट्टि पुरै पार्क छ, त्यसपछि यता स्वर्णिम ब्रिज झुला, यो चाहिँ धेरै लामो छ, आधा किलोमिटर। हामी चाहिँ झुलामाथि आइसकेका छौँ, हिँडेर छौँ। झुला चाहिँ धेरै लामो छ नि। झुलाबाट तल चाहिँ ठ्याक्क हाइवे छ, बागलुङ जाने हाइवे। उताको हाइवे चाहिँ बेनी जाने हो, पिच भए नै हो। मस्त गाडी चलिरहेको छ। उहाँ चाहिँ कालिका भगवती मन्दिर भित्र पर्छ है। हेर्नुहोस् मस्त छ ब्रिज चाहिँ। म चाहिँ यस्तो ब्रिजको माथि हिँडिरहेको छु है। हेर्दै जाउँ कतिसम्म हिँड्न सकिन्छ। धेरै लामो छ, लामो त उहाँ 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 उहाँसम्म छ, उहाँसम्म छ। तलको बगिरहेको चाहिँ गण्डकी, काली गण्डकी नदी। लामो झुलामा पनि हामी अलिकति थोरै माथिसम्म गएर हामी अब फर्किसक्यौँ है। स्वर्णिम झुला घुमेर अब हामी फर्क्यौँ। धेरै लामो छ झुला, वारपार गर्न त धेरै टाइम लाग्छ, त्यही भएर थोरै माथिसम्म गएर फर्क्यौँ अब हामी। साथीहरू त्यो लामो झुला घुमेर लामो झुला घुमेर अब हामी यहाँ कहाँ अरे?
हामी कता जाँदैछौँ?
कालिका मन्दिर यसो दर्शन गरेर
कालिका भगवती मन्दिर प्रवेशद्वार गेटमा हामी जाँदैछौँ। कृपया हाम्रो भ्लग हेरेर साथ दिनुहोला।
होला, धन्यवाद। कमेन्ट पनि गर्नु होला। जाउँ सबै भएर। ल जाँदैछौँ हामी। आइयो हामी यता मन्दिर आइपुग्यो हामी। कालिका भगवती मन्दिर आइपुग्यौँ। अहिले हामी बागलुङ काली माताको दर्शन गरेर बाहिर आएका छौँ। काली माताको दर्शन गरेर अब हामी बाहिर जाँदैछौँ। मन्दिर दर्शन पनि गरियो। कालिका भगवतीको दर्शन गरेर अब हामी यहाँबाट फर्किन्छौँ। अब हामी फर्किन लाग्यौँ साथीहरू, जान्छौँ अब यहाँबाट पोखरा जाने अब सिधै। साथीहरू हामी चाहिँ मन्दिर घुमेर नि अहिले फर्किन लागिसक्यौँ है, फर्किसक्यौँ भनौँ न। मन्दिर चाहिँ अस्ति भर्खर एक महिना अगाडि आएर मैले पुरै मन्दिर घुमेर आनन्दले भिडियो बनाएर राखेको छु। त्यही भएर धेरै भिडियो बनाइनँ, त्यो भिडियो गरेर हेर्नु होला है।
यो भिडियोमा नयाँ अवतार देख्न पाइन्छ नि त फेरि।
मन्दिर चाहिँ यस्तै हो। यो नयाँ नयाँ मान्छेहरूसँग घुमेको छु।
या
मुक्तिनाथ गएर आएको हुनाले बाटोमा पर्दाखेरि भगवती कालिकाको दर्शन गरेर अनि हामी यहाँबाट फर्किँदैछौँ।
यो चाहिँ गिफ्ट पाएको है गाइजहरू, यो चाहिँ गिफ्ट पाएको है गाइजहरू।
हो कुसुमबाट थोरै अगाडि आइसकेपछि यत्रो ठुलो पानी परेको छ, पुरै ब्यागलाई पनि छोपेर अनि रेनकोट लगाएर आएको कि पुरै भिजेको थियो पनि, कपडा पनि तल पनि पुरै भिजे, गाह्रो छ। साथीहरू अहिले चाहिँ हामी पोखरा आइपुग्यौँ है। हालत त्यस्तो खराब छ, पुरै पानी एकदम ठुलो पानी परेको थियो, लास्टै ठुलो पानीमा भिजेर पुरा आइपुग्यो। हालत त्यस्तो छ, निचार्यो भने पनि पानी आउँछ है, त्यस्तो हालतमा आइयो हामी। साथीहरू एकछिन पोखरामा बसेर कपडा सपडा फेरेर अब हामी अब निस्किनु लाग्यौँ। ल साथीहरू पोखराबाट निस्केर अहिले हामी आगोखैरेनी आइपुग्यौँ है। रात परिसक्यो, बाटोमा पानी परेर रेनकोट लगाएर हिँडेको। साथीहरू पोखराबाट 5 बजे हिँडेको, अहिले 7:30 भयो होइन। हामी मुगलिन आइपुगेको छौँ। मुगलिन एनर्जी कम भयो कि थोरै एनर्जी बढाउनु पऱ्यो भनेर चाहिँ रेडबुल लिएको, खानु पऱ्यो अब। ए यस्तो हालत खराब भयो नि, अँधेरो भइसक्यो पुरै। यो चाहिँ रातिमा मुगलिनको भ्यू हो साथीहरू, हेर्नुहोस् यस्तो छ। गाडीहरू लगातार हिँडे हिँडै गर्छन् यो बाटो। फेरि मुगलिन नारायणघाट सडक खण्ड हो यो। म चाहिँ यहाँ चाहिँ हेरिरहेको छु यहाँ बसेर। हामी चाहिँ हौडा आइपुग्यौँ। आज जोमसोमबाट झरेको बिहान 6 बजे 6:30 बजे हिँडेको थियौँ। अहिले बिचमा बस्दै बस्दै घुम्दै घुम्दै यहाँसम्म आइपुग्यौँ 8 बज्दाखेरि। ल साथीहरू हामी फर्केर घर आइपुग्यौँ है। बिहान 6 बजे जोमसोमबाट हिँडेको, अहिले लगभग 9 बजे चितवन घर आइपुग्यो। यही हो साथीहरू, यात्रा यस्तै भयो। हेर्नुहोस् 3 दिनको यात्रा, पुरै भिडियो हेर्नु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला।